नेपालको एउटा एकदमै ठूलो भव्य सपना भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अर्थात् GBIA। तर यो भव्य सपना र आजको वास्तविकतामा यति ठूलो खाडल कसरी आयो? आउनुहोस् आज यसैको चिरफार गरौँ। सुरुवात त यस्तै मिठो कल्पनाबाट भएको थियो। सोच्नुहोस् त, तीर्थयात्रीहरू सिधै भैरवामा उत्रिने अनि एक घण्टामै बुद्धको जन्मस्थल लुम्बिनी पुग्ने। यो एउटा उडान मात्रै थिएन, यो त विश्वलाई लुम्बिनीसँग जोड्ने पुल बनाउने सपना थियो। अनि यो विमानस्थल भनेको खालि इँटा र कंक्रिटको एउटा संरचना मात्रै थिएन, यो त पुरै देशको एउटा आकांक्षा थियो। नेपालको पर्यटनलाई काठमाडौँबाट बाहिर निकालेर एउटा नयाँ दिशा दिने ठूलो लक्ष्य थियो यसको। यसको पछाडिको मुख्य सोच के थियो भने चीन, जापान, थाइल्यान्ड, म्यानमार जस्ता देशहरूमा रहेका 50 करोडभन्दा बढी बौद्ध धर्मावलम्बीहरूलाई सिधै नेपालसँग जोड्ने। सोच्नुहोस् त, त्यसको सानो अंश मात्रै पनि सिधै लुम्बिनी आउन सक्यो भने त्यसले देशको अर्थतन्त्रमा कस्तो तरङ्ग ल्याउँथ्यो होला। अब यो पुरै सपना तीनवटा मुख्य खम्बाहरूमा टिकेको थियो भनौँ न। पहिलो, बौद्ध तीर्थयात्रीहरूका लागि सिधा बाटो। दोस्रो, काठमाडौँको एयरपोर्टको चाप कम गर्ने एउटा विकल्प। अनि तेस्रो, लाखौं नेपाली कामदारहरूका लागि एउटा सहज यात्राको माध्यम। काठमाडौँको टिआईएको अवस्था त हामी सबैलाई थाहा छँदैछ, कति चाप हुन्छ भनेर। हो, भैरवालाई चाहिँ ठिक त्यही समस्याको समाधानको रूपमा हेरिएको थियो। दैनिक 72वटासम्म उडान र वर्षमा 20 लाख यात्रु ह्यान्डल गर्न सक्ने क्षमता यो टिआईएको लागि एउटा बलियो विकल्प मात्रै होइन, भूकम्प जस्तो सङ्कटको बेला देशकै लागि एउटा लाइफलाइन बन्न सक्थ्यो। तर यस सबैभन्दा पनि सायद सबैभन्दा महत्त्वपूर्ण पाटो त वैदेशिक रोजगारीमा जाने हाम्रा दाजुभाइ दिदीबहिनीहरूसँग जोडिएको थियो। तराई र पश्चिम नेपालबाट काठमाडौँसम्म पुग्नु नै उहाँहरूका लागि एउटा ठूलो सङ्घर्ष हो। भैरवाबाटै सिधै उड्न पाएको भए उहाँहरूको कति समय, कति हजारौं रुपैयाँ बच्थ्यो होला। सुन्न त एकदमै राम्रो लाग्छ हैन त? सबैको लागि फाइदै फाइदा। तर जब विमानस्थलको भव्य उद्घाटन भयो, पहिलो जहाज अवतरण गर्यो, तब कथाले अर्कै मोड लियो। सपनाको त्यो रङ्गीन तस्बिरमा वास्तविकताको कालो बादल मडारिन थाल्यो। यहाँ हेरौँ न, परिकल्पना र वास्तविकता बीचको खाडल कति गहिरो छ। जहाँ अन्तर्राष्ट्रिय हब बनाउने सोच थियो, आज त्यहाँ टर्मिनल लगभग रित्तो छ। टिआईएलाई राहत दिने कुरा थियो, उल्टै उडानहरू उतै डाइभर्ट भइरहेका छन्। अनि कामदारहरूका लागि वरदान बन्नुपर्नेमा उहाँहरू अझै पनि काठमाडौँ नै धाइरहनु परेको छ। यो टाइमलाइनले नै सबै कथा भन्छ। सुरुमा हिमालय एयरलाइन्स आयो, आशा जगायो, तर 1.5 महिनामै उडान बन्द। त्यसपछि जजिरा एयरवेजले फेरि अलिकति आशा देखायो, तर एक महिना नपुग्दै उडान संख्या घटाइहाल्यो। आशाको दियो बल्न नपाउँदै निभे जस्तो भयो। प्रश्न उठ्छ, आखिर यस्तो किन भयो त? कहाँ चुक्यो हाम्रो योजना? यो कुनै एउटा सानो गल्तीको परिणाम होइन, यो त एउटा प्रणालीगत विफलता हो, जहाँ एउटा समस्याले अर्को समस्यालाई जन्माएको छ, एउटा दुष्चक्रमा फसेको छ यो विमानस्थल। यो समस्याको दुष्चक्रलाई हेरौँ है त। प्राविधिक समस्या छ, त्यसले कूटनीतिक बाधा निम्त्याउँछ। बाटोघाटो जस्तो पूर्वाधारको कमी छ, त्यसले यात्रुलाई रोक्छ। अनि आवश्यक सेवाहरू नै नभएपछि जो आउन चाहन्छन् उनीहरू पनि अन्त्य जान बाध्य हुन्छन्। सबै कुरा एक आपसमा जेलिएको छ। भन्छन् नि, पहिलो गाँसमै ढुङ्गा, यहाँ त्यस्तै भयो। एउटा त विमानस्थलको ILS system, जसले खराब मौसममा जहाज अवतरण गराउँछ, त्यही नै राम्ररी चलेन। अनि अर्कोतिर भारतले पश्चिमबाट सिधा हवाई रुट दिन मानेन। अब एयरलाइन्सहरूले सिमरा घुमेर लामो बाटो आउनुपर्ने भयो, जसले उडानको समय र खर्च दुवै बढायो। अब भन्नुहोस्, कुन एयरलाइन्स आउन मान्छ र? अनि समस्या यतिमा मात्रै रोकिएन। विमानस्थल त बन्यो, तर त्यहाँसम्म पुग्ने बाटो बनेन। बुटोल नारायणघाट सडकको हालत सबैलाई थाहा छ, घन्टौंको धुलो हिलोको यात्रा। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, वैदेशिक रोजगारीमा जानेहरूलाई चाहिने भिसा, मेडिकल, बीमा जस्ता आधारभूत सेवाहरू नै भैरवामा छैनन्। अनि उहाँहरू किन भैरवा आउने, काठमाडौँ नै जानु परेपछि? त्यसो भए कि अब सबै आशा मारिसक्ने त? कि यो परियोजना असफल नै भयो भनेर मान्ने? कि यी केवल सुरुवाती समस्याहरू हुन् जसलाई सुधार्न सकिन्छ? खेर, समाधानका लागि केही प्रयासहरू भने नभएका होइनन्। सरकारले तत्कालका लागि एउटा ब्यान्डेड लगाउने प्रयास गरेको छ। अन्तर्राष्ट्रिय एयरलाइन्सहरूलाई लोभ्याउन पहिलो वर्षका लागि ल्यान्डिङ पार्किङ शुल्कमा 100% छुट, ग्राउन्ड ह्यान्डलिङमा 50% छुट। तर प्रश्न के हो भने, घाउ गहिरो छ भने सानो ब्यान्डेडले कतिन्जेल काम गर्ला र? अब खालि छुट दिएर मात्र हुँदैन। दीर्घकालीन समाधानका लागि त सरकार, पर्यटन बोर्ड, होटेल व्यवसायी सबै मिलेर एउटा बलियो साझेदारी बनाउनु जरुरी छ। खासगरी बौद्ध राष्ट्रहरूबाट आउने एयरलाइन्सलाई त ल्यान्डिङ पार्किङ शुल्क पुरै मिनाहा गर्ने, जीबीआईएबाट आउने तीर्थयात्रीलाई विशेष भिसा सुविधा दिने अनि बुद्ध सर्किटको एकीकृत बजारीकरण गर्ने जस्ता कदमहरू चाल्नै पर्छ। अनि यो बुद्ध सर्किटको कुरा छ नि, यो एकदमै महत्त्वपूर्ण छ। पर्यटनलाई खालि लुम्बिनीको मायादेवी मन्दिरमा मात्रै सीमित राख्ने होइन। बुद्धको बाल्यकाल बितेको कपिलवस्तु, उहाँको माउली देवदह अनि अस्तुधातु रहेको रामग्राम, यी सबैलाई जोडेर एउटा पूरा प्याकेज बनाउनु पर्यो। जब पर्यटक केही घण्टाको लागि होइन, केही दिनको लागि बस्न थाल्छन्, तब मात्रै त्यसको वास्तविक आर्थिक लाभ स्थानीयले पाउँछन्। अहिलेको अवस्थामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल ठूलो सम्भावना र त्यति नै ठूला चुनौतीहरूको दोसान्दमा उभिएको छ। तर यी सबै समाधानका कुराहरू गर्दा एउटा सबैभन्दा आधारभूत प्रश्न पनि त उठ्छ। कहिलेकाहीँ सोच्न मन लाग्छ, यदि विमानस्थलसम्म पुग्ने सडक नै राम्रो छैन, आफ्नै नागरिकलाई चाहिने आधारभूत सेवाहरू त्यहाँ उपलब्ध छैनन् भने के खालि अन्तर्राष्ट्रिय उडान थपेर मात्रै सबै ठिक हुन्छ त? सायद भव्य छाना हाल्नुभन्दा पहिले घरको जग र भित्तालाई नै बलियो बनाउनु पर्ने पो हो कि?